पुराना समयको कुरा हो। काग र उल्लूको दुश्मनी तपाईहरूले धेरै पटक देख्नुभएको होला। तर त्यो दुश्मनी कहाँबाट सुरु भयो थाहा छ? यो कथा बुद्धले स्वयं सुनाउनु भएको थियो, जब उहाँ श्रावस्ती बिहारमा वास गरिरहनु भएको थियो। एक दिन उहाँका अनुयायीहरूले आएर भने, भगवान, अहिले उल्लूहरूले धेरै कागहरू मारेका छन्। त्यसपछि बुद्ध मुस्कुराउँदै भन्नुभयो, यो त अहिलेको कुरा होइन। काग र उल्लूको दुश्मनी त धेरै पुरानो हो। त्यो त सृष्टिको सुरुवातमा नै भएको थियो। सुन, म तिमीहरूलाई त्यो कथा सुनाउँछु। सृष्टिको पहिलो चक्र सकिएपछि मानिसहरूले आपसमा मिलेर एक बुद्धिमान र धर्मशील मानिसलाई राजा बनाए। जनावरहरूले सिंहलाई, माछाहरूले एउटा विशाल मत्स्य आनन्दलाई आफ्नो अधिपति माने। त्यसपछि चरा विश्वका सबै पक्षीहरू जम्मा भएर भने, हामी पनि अब आफ्नो राजा बनाऔँ। बहस भयो, सल्लाह भयो, अनि धेरैजसो चरा उल्लूको पक्षमा उभिए। उनीहरूले भने, उल्लू त गम्भीर छ, मौन छ र रातभर पहरा दिन सक्छ। ऊ हाम्रो राजा बन्न लायक छ। राज्याभिषेकको तयारी भयो। बाजागाजा बिना चरा बेलामा दुईचोटि घोषणा भयो, अबदेखि उल्लू हाम्रो राजा हो। तर तेस्रो पटक घोषणा गर्न लाग्दा एक कागले काव काव गर्दै विरोध गर्यो। उसले भन्यो, कस्तो राजा बनाउँदैछौ हामी? यस्तो प्राणी जसको आँखा मात्र हेरे पनि शरीर पोल्न थाल्छ। रिसले भरिएको विवेकविहीन उल्लू राजा भयो भने के राम्रो होला? कागको कुरा सुनेर उल्लू रिसायो अनि एक्कासी झम्टिएर कागमाथि आक्रमण गर्न लाग्यो।
पुराना समयको कुरा हो।
सबै चराहरू चकित भए।
काग र उल्लूको दुश्मनी तपाईहरूले धेरै पटक देख्नुभएको होला।
तब उनीहरूले सोच्न थाले, राजा त त्यस्तो हुनुपर्छ जसले क्रोध नियन्त्रण गर्न सक्छ, जो न्याय र बुद्धिले भरिएको होस्।
तर त्यो दुश्मनी कहाँबाट सुरु भयो, थाहा छ? यो कथा बुद्धले स्वयं सुनाउनु भएको थियो, जब उहाँ श्रावस्ती बिहारमा वास गरिरहनु भएको थियो।
तर यो उल्लू त क्रोधले अन्धो छ।
एक दिन उहाँका अनुयायीहरूले आएर भने, भगवान, अहिले उल्लूहरूले धेरै कागहरू मारेका छन्।
अन्तत उल्लूको राज्याभिषेक रोकियो र हाँसलाई चरा समाजको राजा घोषित गरियो।
त्यसपछि बुद्ध मुस्कुराउँदै भन्नुभयो, यो त अहिलेको कुरा होइन।
तर त्यस दिनदेखि उल्लू र कागको दुश्मनी जन्मियो र त्यो आजसम्म पनि चलिरहेको छ।
काग र उल्लूको दुश्मनी त धेरै पुरानो हो। त्यो त सृष्टिको सुरुवातमा नै भएको थियो। सुन, म तिमीहरूलाई त्यो कथा सुनाउँछु। सृष्टिको पहिलो चक्र सकिएपछि मानिसहरूले आपसमा मिलेर एक बुद्धिमान र धर्मशील मानिसलाई राजा बनाए। जनावरहरूले सिंहलाई, माछाहरूले एउटा विशाल मत्स्य आनन्दलाई आफ्नो अधिपति माने। त्यसपछि चरा विश्वका सबै पक्षीहरू जम्मा भएर भने, हामी पनि अब आफ्नो राजा बनाऔँ। बहस भयो, सल्लाह भयो, अनि धेरैजसो चरा उल्लूको पक्षमा उभिए। उनीहरूले भने, उल्लू त गम्भीर छ, मौन छ र रातभर पहरा दिन सक्छ। ऊ हाम्रो राजा बन्न लायक छ। राज्याभिषेकको तयारी भयो। बाजागाजा बिना चरा बेलामा दुईचोटि घोषणा भयो, अबदेखि उल्लू हाम्रो राजा हो। तर तेस्रो पटक घोषणा गर्न लाग्दा एक कागले काव काव गर्दै विरोध गर्यो। उसले भन्यो, कस्तो राजा बनाउँदैछौ हामी? यस्तो प्राणी जसको आँखा मात्र हेरे पनि शरीर पोल्न थाल्छ। रिसले भरिएको विवेकविहीन उल्लू राजा भयो भने के राम्रो होला? कागको कुरा सुनेर उल्लू रिसायो अनि एक्कासी झम्टिएर कागमाथि आक्रमण गर्न लाग्यो। सबै चराहरू चकित भए। तब उनीहरूले सोच्न थाले, राजा त त्यस्तो हुनुपर्छ जसले क्रोध नियन्त्रण गर्न सक्छ, जो न्याय र बुद्धिले भरिएको होस्। तर यो उल्लू त क्रोधले अन्धो छ। अन्तत उल्लूको राज्याभिषेक रोकियो र हाँसलाई चरा समाजको राजा घोषित गरियो। तर त्यस दिनदेखि उल्लू र कागको दुश्मनी जन्मियो र त्यो आजसम्म पनि चलिरहेको छ।